लामो समयदेखि चर्चामा रहेको बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियारले बुधबार 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नेपाली कांग्रेसका उपसभापति तथा सांसद विजयकुमार गच्छदार, पूर्व सचिवसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेसँगै सांसद गच्छदार पदबाट स्वतः निलम्बित भएका छन्। अख्तियारले जग्गा किन्ने नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीनलाई भने मुद्दा लगाएको छैन। अख्तियारको यो निर्णयको भने विरोध भइरहेको छ। मुद्दा दायर भएका 175 जना मध्ये 110 जनाको जग्गा जफतसहित कारबाहीको माग गरिएको छ भने 65 जनाबाट जग्गा फिर्ता लिने मागदाबी मुद्दामा गरिएको छ। सबैभन्दा धेरै मागदाबी शोभाकान्त ढकालमाथि गरिएको छ। उनलाई 39,27,68,000 रुपैयाँको मागदाबीसहित मुद्दा दायर भएको छ। त्यस्तै सांसद विजयकुमार गच्छदारलाई 9,65,76,000, चन्द्रदेव जोशीलाई 7,08,48,000, दिनेशहरि अधिकारीलाई 7,08,48,000, दीप बस्नेतसँग 9,65,76,000 रुपैयाँको मागदाबी गरिएको छ। भाटभटेनी सुपरमार्केटसँग 50 करोड रुपैयाँ मागदाबी गरिएको छ। अख्तियारमा मुद्दा दायर भएपछि राजनीतिक वृत्तमा तरङ्ग फैलिएको छ। अख्तियारमा मुद्दा दायरको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार नै ट्विट गर्दै भनेका छन्, श्री माधव कुमार नेपालको पालामा नीतिगत निर्णय, एक पूर्व मन्त्री कमरेडको सिरानीमुनि लाल पूर्जा, मुद्दा कसलाई? विजयकुमार गच्छदारलाई। यता कांग्रेसले बिहिबार मुद्दाका विषयमा कानुन व्यवसायीसँग समेत छलफल गरेको छ। उक्त विषयलाई लिएर कांग्रेसले प्रतिनिधि सभा समेत अवरुद्ध गरेको छ। अख्तियारमा मुद्दा दायर भएपछि विभिन्न व्यक्तिहरूको धारणा सार्वजनिक भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा कांग्रेस सांसद बद्री पाण्डेले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल जग्गा किन्ने नेकपा महासचिव विष्णु पौडेललाई उन्मुक्ति दिएको र कांग्रेस संसदीय दलका उपनेता तथा पार्टी उपसभापति विजयकुमार गच्छदारलाई मुद्दा लगाएर विभेद गरेको बताएका छन्। पाण्डेले मन्त्रिपरिषदले निर्णय गर्नुभन्दा पहिले एजेन्डा तय गर्ने काम प्रधानमन्त्रीको हुने, प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बसेर निर्णय हुने, तर प्रधानमन्त्री निर्दोष हुने अनि प्रस्ताव मात्रै लाने मन्त्री दोषी हुने भनेर प्रश्न गरेका थिए। उक्त प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपाका महासचिव विष्णु पौडेल विरुद्ध मुद्दा दायर गर्न नसक्नुमा अख्तियार सत्तापक्षका नेतालाई जोगाउने र विपक्षी दलका नेतालाई फसाउने सरकारी रणनीतिमा लागेको पौडेलले बताए। नेकपाका शक्तिशाली नेता विष्णु पौडेल पहिलेदेखि नै ललिता निवास प्रकरणमा मुछिएका थिए, तर जग्गा फिर्ता गर्छु भन्दा निर्दोष ठान्ने, नेकपाका नेतालाई जोगाउने र विपक्षी नेतालाई फसाउने नीति सरकारले ल्याएको देखिन्छ, उनले भने। संवैधानिक आयोगहरू एकपक्षीय निर्णय गर्नुको अर्थ के हुन्छ भनेर पनि पाण्डेले प्रश्न राखेका थिए। आयोगलाई के बाध्यता पर्यो? दुई तिहाईको सत्ताको स्वेच्छाचारी र निरङ्कुश छाया त आयोगमाथि परेको होइन? नियुक्ति गर्ने संवैधानिक परिषद र महाअभियोग लगाउन सक्ने संसदमा नेकपाको लगभग दुई तिहाई छ। खबरदार भन्ने नेकपाको धम्कीले त काम गरेको होइन, पाण्डेले प्रश्न गरेका थिए। नेकपाका महासचिव विष्णु पौडेलले आफ्नो अपराध स्वीकार गरिसकेको दाबी सांसद पाण्डेको थियो। शक्तिको आडमा प्राप्त गरेको जग्गा फिर्ता गर्छु भनेर भन्नु नै अपराध स्वीकार गर्नु हो, उनको तर्क थियो। अख्तियारले निष्पक्ष गर्ने छानबिनमा आफ्नो सधैँ साथ रहने तर न्यायकारिताले काखा र पाखा गर्ने गरी गरेको निर्णयप्रति समर्थन जनाउन नसकिने उनले बताए। बुधबार अख्तियारले कांग्रेस उपसभापति विजयकुमार गच्छदारसहित 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। तर नेकपाका महासचिव पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले जग्गा सरकारको नाममा फिर्ता गर्ने बताएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको छैन। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव दीप बस्नेतले भने निर्देशन कार्यान्वयन बाहेक आफ्नो कुनै भूमिका नरहेको प्रतिक्रिया दिएका छन्। तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव दिनेशहरि अधिकारीले बदनियत देखिए सजाय भोग्न तयार रहेको बताए। तत्कालीन अर्का भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्तले आफूलाई मात्र दोषारोपण गरिएको गुनासो गरे। प्रस्ताव तयार गरी मन्त्रिपरिषदबाट निर्णय गराउने कुरामा सचिवलाई मात्र एक्लै उत्तरदायी बनाउने कुरामा आफू सहमत नरहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ललिता निवास प्रकरण छानबिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियत खराब देखिएको प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण बिहिबारको प्रतिनिधि सभा बैठक स्थगित भएपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले अख्तियारको छानबिन प्रक्रियाप्रति असन्तुष्टि जनाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन प्रक्रियामा नै त्रुटि रहेको र भागबण्डाका आधारमा जानेहरूले निष्पक्ष अनुसन्धान गर्न नसक्ने उनले तर्क गरे। जग्गा फिर्ता गर्छु भनेकाले मुद्दा नचलाइएको भन्ने सन्दर्भमा उनले प्रश्न गरे, कसैले चोर्यो म फिर्ता गर्छु भनेर छाड्न हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले बालुवाटारमा रहेको आफ्नो नामको जग्गा सरकारलाई फिर्ता दिने भएपछि उनीहरूलाई भ्रष्टाचार विरुद्धको प्रतिवादी नबनाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पूर्वाग्रह तथा व्यक्तिगत रिसिबी राखी दूषित निर्णय गरेको उल्लेख गर्दै सच्याउन माग गरेको छ। नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतले बिहिबार एक विज्ञप्ति जारी गर्दै अख्तियारले बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा प्रकरणमा नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारलाई राजनीतिक प्रतिशोध राखी बदनियत ढङ्गले लगाइएको भ्रष्टाचार आरोपप्रति ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, तत्कालीन सरकारका प्रमुखहरू नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र तत्कालीन सरकारका मुख्य सचिव लीलामणि पौडेललाई कम्युनिस्टहरूको छहारीभित्र राखी नेपाली कांग्रेस भएकै कारण असम्बन्धित मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार गच्छदारलाई कम्युनिस्ट अधिनायकवाद उन्मुख ओली सरकारको निर्देशन र योजनामा अख्तियारले लगाएको आरोप खेदपूर्ण छ। जग्गा खरिद गर्ने मुख्य मतियार विष्णु पौडेललाई उन्मुक्ति दिने र राजनीतिक प्रतिशोध लिएर अरूलाई फसाउने योजनाको तरुण दलले भर्त्सना गरेको छ। प्रतिपक्षी कांग्रेसका उपसभापति विजय कुमार गच्छदार विरुद्ध सरकारले कुनै पूर्वाग्रह नराखेको सरकारका प्रवक्ता गोकुल बास्कोटाले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता गरेको मुद्दा अनुसन्धान सकेर अदालत पुर्याएको र बाँकी काम अदालतबाटै हुने उनको भनाइ थियो। कांग्रेसले राजनीतिक पूर्वाग्रहका आधारमा गच्छदारलाई सरकारले फसाएको आरोप लगाइरहेका बेला सूचना तथा सञ्चार प्रविधि मन्त्री बास्कोटाले मन्त्रालयमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा निर्दोष भए अदालतबाट आफ्नो कुरा राख्न सुझाव दिएका हुन्। उनले अदालतमा तथ्य प्रस्तुत गरेर निर्दोष प्रमाणित भएर आए सरकारले फेरि दोषी करार नगर्ने बताए। यहाँ पूर्वाग्रहको कुरा छैन। अहिले सरकारमा रहेका हामीहरू पनि भोलि केही पर्न गएमा व्यक्तिगत रूपमा जिम्मेवार हुनुपर्छ। जे प्रमाणित हुन्छ बेहोर्नुपर्छ। आरोप र पूर्वाग्रह बेहोर्नु पर्दैन, तर प्रमाण बेहोर्नु पर्यो। गच्छदारलाई लिएर कांग्रेसका नेताका अभिव्यक्तिको जवाफमा मन्त्री बास्कोटाले भने, तथ्य नै गलत छ भने अदालतमा उहाँहरूले ती कुरा राख्नु पर्यो। आफू निर्दोष प्रमाणित भएर आउनु पर्यो। फेरि सरकारले समातेर लगेर तँ दोषी नै हो भनेर करार गर्दैन। अब दोषी नै ठहरिनु भयो भने त हाम्रो के लाग्छ त? उक्त मुद्दालाई लिएर अदालतको फैसला नै सरकारले कार्यान्वयन गर्ने बास्कोटाको प्रष्ट उक्ति थियो। उनले ललिता निवासको जग्गाबारे नेपाल प्रहरीको सीआईबी र अख्तियारले छानबिन गरेको बताए। त्यसलाई पूर्वाग्रहको रूपमा नबुझ्न पनि उनको सुझाव थियो। वर्तमान सरकारको पालामा उक्त घटना नभएको बताउँदै उनले थपे, यो घटना आज भएको होइन, सरकारले सूचना थाहा पाएपछि कारबाही चलाएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेल्ने सबैलाई मुद्दा चलाइएको बास्कोटाको भनाइ थियो। अख्तियारले बुधबार उक्त प्रकरणमा 175 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो, जसमा मोही बनेर जग्गा आफ्नो नाममा राख्ने र उक्त जग्गा किन्नेहरू पनि रहेका छन्। उक्त प्रकरणमा लाल फित्ताधारी र श्वेत फित्ताधारीको व्यवहार सरकारले नगरेको बास्कोटाको भनाइ थियो। सबै क्रियाकलाप कानुन बमोजिम भएको उनको भनाइ थियो। अन्य ठाउँमा पनि सरकारी जग्गा व्यक्तिको नाममा विगतमा राखिएको र तिनलाई वर्तमान सरकारले फिर्ता ल्याइरहेको उनको भनाइ थियो। जसका नाममा अनाधिकृत जग्गा राज्यको सम्पत्ति गएको छ, सबैमाथि निसन्देह कारबाही हुन्छ, उनले भने। मन्त्री बास्कोटाले नेकपाका महासचिव तथा सांसद विष्णु पौडेलको नाम बालुवाटारको जग्गामा नजोडिएको तर्क गरे। उनले पौडेलको छोराको मात्रै नाम त्यसमा जोडिएको बताए। विष्णु पौडेलको नामभन्दा पनि उहाँको छोराको नाम जोडिएर आएको छ। पाँचौं नम्बरमा त्यस्ता 65 जना आएका छन्, उनले थपे। थाहा पाएर किनेको हो वा थाहा नपाएर किनेको हो, श्रेष्ठता भिडाएको होला, त्यसरी नै किन्छन् जग्गा किन्नेले। पौडेलले जग्गा फिर्ता गर्ने भनेपछि उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छैन।